एका बिहानै नारायणघाट मुगलिङ सडक खण्डको भरतपुर महानगरपालिका वडा नम्बर 29 को सिमलटारमा पहिरोले बगाएर दुईवटा बसलाई त्रिशूलीमा डुबाउँदा 62 यात्रु अज्ञात रहेका छन्। त्रिशूलीमा हराइरहेका दुईवटा बसको खोजी गर्नको लागि यतिखेर सशस्त्र प्रहरी बलको गोताखोरको टोली घटनास्थल पुगेर खोजी कार्य सुरु गरेको छ। सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट गएको गोताखोरको टोलीले खोजी तथा उद्धार कार्य सुरु गरेको हो। सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाका अनुसार चितवनबाट 45 जना र विपद व्यवस्थापन शिक्षालयबाट 7 जना गोताखोर सहित 25 जना घटनास्थलमा परिचालित भएका छन्। तर अहिलेसम्म बसको अवस्था अज्ञात नै रहेको छ। काठमाडौँबाट रौतहटको गौरतर्फ गइरहेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँ गइरहेको एन्जल डिलक्सलाई माथिबाट खसेको लेदो सहितको पहिरोले आफ्नो चपेटमा लिएर त्रिशुली नदीमा खसालेको थियो। बिहानको करिब 3:30 बजे भएको उक्त घटनाले सिंगो देशलाई रुवाएको छ। गणपति डिलक्समा रहेका 3 जनाले भने बसबाट हाम फालेर आफ्नो ज्यान बचाएका थिए। अहिले उनीहरूको अवस्था सामान्य छ। अन्य 62 जना यात्रु र बसको खोजी गोताखोरको टोलीले गरिरहे पनि केही सफलता मिल्न सकेको छैन।